बच्चा हो, क्रसमा चाहिँ गनिन्छ, तर यो प्योर भएन। अब क्रस भएपछि चाहिँ यो न हेमसागर जातको भन्छ न ड्युरो, यो क्रसमा गनिन्छ भन्छ है।
अर्को चाहिँ के अरे ड्यु?
यिनीहरू सबै माउ पनि क्रसबाटै हो।
अँ।
ड्युरो भनेको चाहिँ त्यही बाउलाई चाहिँ हो, त्यही ड्युरो।
ए, त्यो चाहिँ ड्युरो बिर चाहिँ।
अनि हेमसागर भनेको यो पेटारे भन्दो रहेछ, पेटारेलाई हेमसागर।
अँ। अँ।
अनि उ त्यो ठुलो भएको चाहिँ एउटा पाखरी बासे रहेछ, फेरि नाक लामो छ, त्यो चाहिँ पाखरी बासे हो।
अँ।
अनि यिनीहरू प्रायः सबै क्रसवालाहरू हो।
ए, सुँगुरको पनि अनेक प्रजाति पो रहेछ त। हाम्रो चाहिँ के अरे लोकल मात्रै भन्ने चलन छ होइन।
हुन्छ लोकल।
काठमाडौँमा त धराने कालो बङ्गुर भन्यो कि सकियो। अब यो प्रजातिको त के कालो बङ्गुर भन्नु है?
यो कालो बङ्गुर हुँदैन, कालो बङ्गुरमा गनिँदैन। कालो बङ्गुरमा ऊ त्यहाँ छ नि त्यो दुईवटा सानो, हो त्यो चाहिँ गन्छ।
अँ, त्यो मासुको लागि हो नि त। यो त के जस्तो हो यो, घरि मुसा जस्तो पनि होइन, खरायो जस्तो। रमाइलो लाग्यो क्या मलाई यो। आमामा, आमामा, बच्चाको माया नि त।
बच्चाको माया।
क्या खतरा हौ।
राति दुध खाइसकेपछि सुत्न जान्छ भित्र, अनि खाने बेला फेरि उठेर आउँछ, खाइसक्छ, गइहाल्छ फेरि।
परभित्र होइन त, सुत्ने ठाउँमा, खोरमा।
यिनीहरू दिसा पिसा गर्नलाई बाहिर निस्किन्छ फेरि।
यो कालो चाहिँ कुन हो त? उतापट्टिको हो?
होइन, यस्तै बच्चा
यसकै हो? किन दुई खालको?
यो क्रसमा यस्तै आउँदो रहेछ। यिनीहरूको पुरा अनुसन्धान गर्नु बाँकी नै छ। अब क्रस भएपछि चाहिँ यो प्रजातिमा आउँदो रहेछ।
यो पनि क्रस हो, माउ पनि?
माउ पनि क्रस हुने हो, यो प्योरमा गन्दैन,
माउ पनि क्रस, बच्चा पनि क्रस।
हाइब्रिड क्रस भन्दो रहेछ यो, हाइब्रिड क्रसबाट।
भान्जाको मेहनत दुःख। गाउँमा सुँगुर पाल्नु र यहाँ पाल्नु कति फरक रहेछ भान्जा?
गाउँमा पहिला पालेको छैन, त्यही भएर अनुभव मलाई पनि छैन। यसरी यो पनि मेरो सुरुवात अनुभव मात्रै हुँदैछ, अब सिक्दैछु अनुभव भनेको।
गाउँमा त चारो व्यापक खोज्नु पर्थ्यो नि होइन?
थाहा छ गाउँको छिमेकीहरू चारो खोज्न धेरै टाढो टाढो खोल्सा खाल्सी नै जान्थे।
धेरै मेहनत गर्थ्यो नि।
एक डोको लिएर पकाउने, 2 दिनसम्म 3 दिनसम्म पुऱ्याउँथे, फेरि जानुपर्ने स्थिति देखिन्थ्यो।